जापानको राजधानी टोकियोमा रहेको यो चौतारो रेस्टुरेन्ट, कामातामा रहेको चौतारो रेस्टुरेन्टको यो एउटा दृश्य हो। यो दृश्य तपाईँ हेरिरहँदाखेरिमा नेपालको कुनै एउटा ग्रामीण इलाका वा भनौँ अझ मौलिक रूपमा रहेका कला संस्कृतिको धरोहर बचाइरहेको त्यस्तो ठाउँहरूको सम्झना वा तपाईँलाई मानसपटलमा आउन सक्छ। त्यस्तै मानसपटलको याद परदेशमा रहेर दिलाउने एउटा थलोको रूपमा देखिएको छ चौतारो रेस्टुरेन्ट। नाम नै मौलिक नेपाली नाममा राखिएको यो रेस्टुरेन्ट जापानको मिति अनुसार या भनौँ अङ्ग्रेजी मिति अनुसार जुन 15 तारिकबाट ओपन हुँदैछ। यो स्टेजको भागको एउटा दृश्य हो जहाँ तपाईँ चौतारो देख्न सक्नुहुन्छ र यो चौतारोमा एकजना वृद्ध व्यक्ति आफ्ना दुःख पीर या भनौँ सुस्केर हाल्दै बसिराखेको देख्न सक्छौँ। अनि केही भरिया दाईहरू आफ्नो सामान बिसाएर गन्तव्यतर्फ लम्किरहेका दृश्यहरू देख्न सक्छौँ। अनि यही बाटो हुँदै पुले सातर्दै डाँडाकाँडा भन्ज्याङ उकाली र ओह्राली चढ्दै गन्तव्यतर्फ लम्किरहेको एउटा मौलिक दृश्य, ठ्याक्कै नेपालको टिपिकल एउटा भागको जस्तो देखिने एउटा मौलिक दृश्य यहाँ सचित्र देख्न सक्छौँ। अब यहाँबाट थोरै तल्लो भागमा आएपछि एउटा चौतारो छ यहाँ। यो चौतारोमा बसेर दुःख बिसाउने एउटा थलोको रूपमा समेत बनाइएको छ। अब यहाँबाट थोरै घुमाएर हामी यी चौतारोको भागमा रहेको अन्य दृश्यहरू देखाउन चाहन्छौँ। केही व्यक्तिहरू बसेर खाजा खाना खाइराख्नु भएको छ। यो दृश्य यहाँबाट हेरिरहँदाखेरिमा हिमाली भेगहरूको दृश्य देख्न सक्नुहुन्छ। हिमाली भेगको माथिल्लो खण्डमा सगरमाथा अनि तल्लो भेगमा बौद्ध धर्मावलम्बीहरूको गुम्बा अनि चौरी गाईहरू लेकबाट बेसी झर्दै गरेको यो दृश्यहरू देख्न सक्नुहुन्छ। अनि यो भागमा आए पछाडि केही जापानी शैलीलाई पनि अङ्गीकार गरेको पाइन्छ। यहाँ जापानको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको माउन्ट फुजीलाई तपाईँ देख्न सक्नुहुन्छ। र यो दृश्यपछि, यो एउटा हिमाली आरोहणको यो दृश्य देखेपछि थोरै अन्य भागहरूतर्फ जाने हो भने यो भागमा नेपालको कला सँगसँगै अब संस्कृति र नेपालको पहिचानलाई समेत झल्काइएको छ। यहाँ शान्तिका अग्रदूत गौतम बुद्धको प्रतिमा कुदिएको छ यो भित्तामा। यो कुनै तस्बिर टाँसिएको नभइकन यहीँ यो कोरिएको भाग हो। यो छुँदैमा वा च्यात्तिने वा त्यस्तो हुँदैन। यो चाहिँ आर्ट, यो चित्रकला कोरिएको भित्तामा नै कोरिएको हो। यो भागमा आएपछि तपाईँ देख्न सक्नुहुन्छ हिन्दूहरूका आराध्य देव पशुपतिनाथ अनि सँगसँगै हिन्दू र बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र रहेको बौद्धनाथ अनि त्योसँग जोडिएका अन्य धेरै मठ मन्दिरहरू यो लहरमा देख्न सक्नुहुन्छ। र यो भागमा तपाईँले हेर्नुभयो भनेदेखि लुम्बिनी, गौतम बुद्ध जन्मस्थल लुम्बिनी, त्यसै गरी स्वयम्भूनाथ, बौद्धनाथ अनि विभिन्न हिमाल र नेपालको कला र संस्कृतिहरू झल्काउने घण्टाघर र नेपालमा ढले पनि एउटा कलाको रूपमा रहेको धरहरालाई समेत देख्न सक्नुहुन्छ। र यो भागहरूबाट केही पर पुगेपछि चाहिँ तपाईँ स्वयम्भूनाथ लगायतका अन्य त्यस्ता विभिन्न धार्मिक स्थलहरू देख्न सक्नुहुन्छ। र यो माथिल्लो भागमा तपाईँले हेर्नुभयो भने एउटा रातको समयमा गुन्जिरहेको या भनौँ आकाशमा ताराहरू अनि विभिन्न त्यस्ता तारापुञ्जहरूलाई देख्न सक्नुहुन्छ। अब यसको केही बाहिरी भागमा अन्य दृश्यहरू समेत देखाउन चाहन्छु। यहाँ फुलहरू विभिन्न व्यक्तिहरूले शुभकामना स्वरूप ल्याइदिनु भएको, यो रेस्टुरेन्ट सञ्चालन गरिरहँदाखेरिका लागि ल्याइदिनु भएको देख्न सक्छौँ। र यसको केही भित्तापट्टिको भागलाई थोरै यहाँ कैद गर्न चाहन्छु।
यसको भित्री भागमा हेर्नुभयो भने माउन्ट फुजी, जापानको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको माउन्ट फुजीलाई यो भित्तामा या भनौँ यो भित्री भागमा देख्न सक्नुहुन्छ। जापानमा सम्मानको दृष्टिले पनि हेरेर यो हिमाल भए पनि व्यक्तिलाई सम्बोधन गरिने शब्दको रूपमा फुजीसान भनेर सान प्रत्यय लगाउने गरेको पाइन्छ। यो हेरिरहँदाखेरिमा चाहिँ रेस्टुरेन्ट सञ्चालनको पूर्व सन्ध्यामा विभिन्न व्यक्तिहरूले शुभकामना या भनौँ सफलताको कामना गर्दै ल्याएर दिनुभएको यो फुलहरू यहाँ देख्न सक्नुहुन्छ। दृश्यहरू। नेपाली मौलिक कला संस्कृतिलाई झल्काउने गरी बनाइएको एउटा दृश्यले चाहिँ नेपालीहरूको प्रवासमा रहेर पनि, विशेष गरी जापानमा राजधानी टोकियोमा रहेर पनि नेपालीहरूलाई नेपालमै छु भन्ने एउटा भान दिलाउनेछ। अनि सँगै नेपाली खाना, नेपाली मौलिक कला संस्कृतिको साङ्गीतिक आभास दिलाउने गरी हुने यहाँ हुने अबका दिनमा हुने साङ्गीतिक कार्यक्रमहरूले नेपालीहरूलाई, जापानमा रहनुभएका नेपालीहरूलाई नेपालमै छु भन्ने एउटा मिठो आभास दिलाउनेछ। यो भित्तामा नेवारी कला संस्कृति झल्काउने तस्बिर अनि सँगै राष्ट्रिय झन्डा पनि राखिएको छ। एउटा दृश्य जापानको राजधानी टोकियोमा सञ्चालनमा आउन लागेको चौतारो रेस्टुरेन्ट या भनौँ सञ्चालनमा आएको रेस्टुरेन्ट चौतारो रेस्टुरेन्टको एउटा मौलिक कला र संस्कृति झल्काउने दृश्य तपाईँहरूमाझ राखेको छु। आशा र कामना छ यसले चाहिँ रेस्टुरेन्टको प्रवर्धन सँगसँगै जापानमा नेपाली कला र संस्कृतिका झल्काउने रेस्टुरेन्टहरूको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि सूचना र जानकारीमूलक हुनेछ। धन्यवाद, नमस्कार।